आदरणीय दर्शक महानुभावहरू, म यहाँलाई यो मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत हार्दिक नमस्कार टक्र्याउन चाहन्छु र यो पनि भन्न चाहन्छु कि आज यो मे दिवस हो र सम्पूर्ण श्रम क्षेत्रको श्रमिक जनसमुदायलाई, श्रमिक महानुभावहरूलाई यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित न्युज 2020 जुन अहिले लाइभ प्रसारण पनि हामीले गरिरहेका छौँ, यहाँ मार्फत मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत यहाँहरूलाई यो मे दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै आज हामीले यो मिथिला नेपाल टेलिभिजनको न्युज 2020 यो मे दिवसको उपलक्ष्यमा एउटा विशेष कार्यक्रम यहाँहरूमाझ लिएर आएका छौँ र यो कार्यक्रममा हामीले एकजना आजको प्रमुख व्यक्तित्व, यो मुलुकको प्रमुख व्यक्तित्वसँग यहाँहरूलाई जोड्दैछौँ र उक्त प्रमुख व्यक्तित्व को हुनुहुन्छ भनेर यहाँहरूलाई शङ्का पनि लाग्ला। उक्त व्यक्तित्व भनेको यो श्रम मन्त्री, विशेष गरेर श्रम तथा रोजगार मन्त्री रामेश्वर राय यादवज्यू हुनुहुन्छ र रामेश्वर राय यादवज्यू मार्फत यो श्रमिकहरूको बारेमा के सन्देश आउँदैछ हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 यहाँहरूले हेरिराख्नुहोला, किनकि यो हामीले लाइभ प्रसारण गरिराखेका छौँ। र अब म जोडिँदैछु हाम्रो श्रम तथा रोजगार मन्त्रीज्यू, मन्त्री रामेश्वर राय यादवज्यूसँग म जोडिँदैछु। अब मैले मन्त्रीज्यूलाई यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू
धन्यवाद।
हजुर, यहाँलाई हाम्रो तर्फबाट पनि मन्त्रीज्यूलाई यो मिथिला नेपाल सञ्चालित मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित न्युज 2020 मार्फत पनि हार्दिक धन्यवाद टक्र्याउन चाहन्छौँ।
धन्यवाद।
र ढिलै भए पनि मैले यहाँलाई पहिला नयाँ वर्षको शुभकामना पनि यहाँलाई टक्र्याउँदै यहाँले पनि आम जनसमुदायमा नयाँ वर्षको शुभकामनाको बारेमा केही भन्न चाहनुहुन्छ कि मन्त्रीज्यू?
ल, तपाईँ न्युज 2020लाई हार्दिक धन्यवाद छ र अलिक ढिलो भए पनि नयाँ वर्षको शुभकामना हामीले दिँदै आएको र यो महिनाभरि त चलिहाल्छ भनेर तपाईँको न्युज 2020 मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक मङ्गलमय शुभकामना छ। र त्यसको उपरान्त
हजुर,
31 वर्षदेखि मनाउँदै आएको श्रमिक दिवसको उपलक्ष्यमा तपाईँको न्युज 2020ले मलाई पनि सम्पूर्ण विश्वभरिका श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई सम्झिने मौका दिनुभएको र उहाँहरू सबैलाई आज मई दिवसको उपलक्ष्यमा विश्वका सम्पूर्ण मजदुरहरू लगायत नेपालका दाजुभाइ दिदीबहिनीहरू जुन नेपालभित्र श्रमिक हुनुहुन्छ वा नेपाल बाहिर श्रमिक हुनुहुन्छ, उहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो आफ्नो श्रममा विश्वास गर्छ, जसलाई आफ्नो श्रम गर्नमा गर्व छ, उहाँहरू सबैलाई मेरो नयाँ वर्षको शुभकामनाको साथसाथै मई दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
पक्कै पनि यहाँलाई हाम्रो यस मिथिला नेपाल टेलिभिजनको तर्फबाट पनि मे दिवसको बारेमा हार्दिक शुभकामना टक्र्याउन चाहन्छौँ र मन्त्रीज्यूले, श्रम मन्त्रीज्यूले आम श्रमिक वर्गमा, श्रमिक समुदायमा जुन खालको एउटा सार्वभौमिक अहिले समसामयिक जुन मे दिवसको बारेमा सम्पूर्ण श्रमिक क्षेत्रमा जुन खालको शुभकामना व्यक्त गर्नुभयो, यहाँलाई हामी पनि एउटा यो सञ्चार सम्बन्धी श्रमिक भएको हुनाले हाम्रो तर्फबाट पनि मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आम श्रमिकको तर्फबाट पनि हामी यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब मैले हाम्रो मन्त्रीज्यूसँग एउटा यो कुरा के गर्न चाहेँ भने यो मुलुक अहिले निकै जटिल अवस्थामा छ, यो कोरोना भाइरसको समस्या निकै बढ्दो रूपमा पनि छ, यसले जटिल समस्या सिर्जना गरेको छ। विशेष गरेर श्रमिकहरूको बारेमा श्रम मन्त्रालयले अहिले कस्तो खालको योजना बनाइराखेको छ, यसलाई कसरी हेरिरहेको छ, आम श्रमिक वर्गमा आफ्नो भनाइ राखिदिनुहोस् न मन्त्रीज्यू।
धन्यवाद तपाईँको यो युनिटलाई। अब यो आजको दिन पनि संजोगले श्रमिक दिवस नै परे र म श्रम मन्त्रीको हैसियतले पहिले पनि शुभकामना दिएँ, फेरि पनि शुभकामना छ। र यो अहिले कोरोना भाइरसको जुन प्रताडना छ, जुन एउटा विश्वव्यापी आतङ्क छ, त्यो बिचमा लाखौँ करोडौँ श्रमिकहरूले आफ्नो रोजगारी गुमाउनु परेको अवस्था छ र यो करोडौँ मजदुरहरू जुन यो रोजगारी गुमाउनु परेको अवस्था छ विश्वव्यापी, त्यो मेरो तर्फबाट उहाँहरूलाई हार्दिक यो समवेदना छ वा सहानुभूति छ वा उनीहरूको यो जुन अहिले हार्दिकतापूर्वक उहाँहरूको दर्दमा म सहभागिता देखाउन चाहन्छु। त्यसको अलावे हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन नेपालभन्दा बाहिर काम गरिराख्नु भएको छ र उहाँहरू पनि रोजगारदाताकोबाट कुनै पनि सुविधा नपाइरहेको अवस्था छ, रोजगार मुक्त भएको अवस्था छ र एकातिर रोजगारी गुमेको चिन्ता छ, अर्कोतिर खाना लाउन वा सुत्न व्यवस्थाको समस्या रहेको अवस्थामा उहाँहरूको पहिले चरणमा उहाँहरू जीवनयापन गर्नु पर्यो, उहाँहरू जिउने वातावरण बनाउनु पर्यो र उहाँहरूलाई बिहान बेलुकी खानाको व्यवस्था गर्ने, राति सुत्नेको व्यवस्था गर्ने, नाङ्गो आकाश मुनि सुत्नु नपरोस्, त्यसको लागि हाम्रो देशको सम्पूर्ण निकाय प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर यो प्रधानमन्त्रीदेखि लिएर हामी सबै देश विदेशका सम्पूर्ण हाम्रा डिप्लोमेटिक नियोगलाई उपयोग गरेर कुनै पनि श्रमिकलाई जुनसुकै देशमा होस्, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो कामबाट मुक्त भएको छ उनीहरूलाई खाना बस्न व्यवस्था अविलम्ब गर्नलाई हामीले आग्रह गरेका छौँ, निर्देशन दिएका छौँ। र त्यहाँको तत्कालीन जहाँ जुन देशमा हाम्रा भाइहरू दाजुभाइ दिदीबहिनीहरू बसिराख्नु भएको छ उहाँहरूको त्यो देशको सरकारलाई हाम्रो नागरिकलाई आफ्नै नागरिक सरह सुविधा दिनुहोस् भनेर रिक्वेस्ट गरेका छौँ। हामी त्यति मात्रै भनेका छैनौँ, हामी के पनि भनेका छौँ भने तपाईँको कुनै नागरिक हाम्रो देशमा छ भने हामी आफ्नो नागरिक सरहको सम्पूर्ण सुविधा तपाईँका नागरिकलाई दिन्छौँ। त्यस्तै हामी उम्मिद गरेका छौँ, त्यस्तै हामी विश्वास गरेका छौँ कि तपाईँहरूले पनि हाम्रो नागरिकलाई आफ्नै नागरिक सरहको सम्पूर्ण सुविधा उपलब्ध गराउनुहोस्। त त्यो भनिरहेको अवस्थामा उहाँहरूले पनि सकारात्मक रूपमा लिनुभएको छ र उहाँहरूले सकारात्मक रूपमा लिँदाखेरि उहाँहरूले पनि हाम्रा श्रमिकहरूलाई खाना बस्नको व्यवस्था गरिरहेकोले हामी अहिले त्यतापट्टिको चिन्ता मुक्त भएका छौँ। र अहिले त्यसपछिको दोस्रो फेज भनेको कोरोना भाइरसको अवस्था सामान्य भइसकेपछि उहाँहरूलाई त्यहाँ रोजगारको व्यवस्थापन हुन सक्यो भने त्यही गर्ने, त्यहाँ हुन सकेन वा उहाँको व्यवस्थापन त्यहाँ हुनुभन्दा पनि हामी आफ्नै देश जान्छौँ भन्ने इच्छा राख्ने साथीभाइहरूलाई हामी आफ्नै नेपालभित्र ल्याएर उहाँहरूलाई स्वास्थ्य उपचारको व्यवस्था पनि राख्ने, क्वारेन्टाइनमा राखेर हामीहरू जुन सामाजिक औपचारिकता छ, जुन यो एउटा मेडिकल फेसिलिटेसनको व्यवस्था छ त्यो गर्ने र त्यसको अलावे उहाँहरूलाई सम्मानपूर्वक आफ्नो घरसम्म पुर्याउने व्यवस्था पनि हामीले गरिरहेछौँ। र त्यसको उपरान्त दोस्रो फेजमा उहाँहरूले बाहिर बस्दाखेरि जुन एउटा प्रविधिहरू सिकेर आउनु भएको छ, जुन सिप सिकेर आउनु भएको छ, त्यो सिपलाई प्रयोग गर्ने हाम्रो देशभित्र कसरी प्रयोग गर्ने त्यसका वातावरण बनाउने हाम्रो जिम्मेवारी छ। र त्यसको लागि यदि उहाँहरूले स्किल सिक्नु भएको छ भने ठिक छ, छैन भने हाम्रो श्रमिक बैंक हामी जुन स्थापना गर्दैछौँ त्यो श्रमिक ब्याङ्कसँग दर्ता भएका सबै श्रमिकहरूलाई हामी अनिवार्य रूपमा प्रशिक्षण लिने, स्किल सिक्ने वातावरण बनाउँछौँ। र त्यसको लागि हामी दुईटा कुरा अगाडि बढाएका छौँ। एउटा श्रमिक बैंक खोलेर सबै श्रमिकहरूलाई त्यहाँ अम्ब्रेलाभित्र राख्ने, एउटा डाटाबेस बनाउने। अर्को कुरा के गरिरहेछौँ भने त्यहाँ मात्रै त्यतिले मात्रै पुग्दैन, त्यो डाटाभित्र इन्ट्री भएका सम्पूर्ण मजदुरहरूलाई, सम्पूर्ण श्रमिक दाजुभाइ दिदीबहिनीहरू जति छन् उहाँहरूलाई सातै प्रदेशमा ट्रेनिङ सेन्टर खोलेर ट्रेनिङ दिने वातावरण हामी बनाउँदैछौँ। त्यसको लागि यसपालिको नीति र कार्यक्रममा र बजेटमा पनि व्यवस्था गर्ने त्यसको योजना बनाएका छौँ। र त्यसपछि हामी हाम्रा देशभित्र लाखौँ लाख मान्छेहरूको रोजगारीका अवसरहरू छ, हामी चिन्तित हुनु पर्दैन। हाम्रो मन्त्रालयले विधिवत रूपमा सम्पूर्ण किसिमको यो रोजगारका अवसरहरू कहाँ कहाँ छन्, प्राइभेट सेक्टरमा कहाँ छन्, सरकारी सेक्टरमा कहाँ छन्, त्यो सबैको लेखाजोखा र हिसाब किताब हामी लिँदैछौँ, एउटा योजना बनाउँदैछौँ। र त्यो योजना बनाइसकेपछि निकट भविष्यमै हामी सरकार समक्ष आफ्ना सम्पूर्ण कार्यक्रमहरू प्रस्तुत गर्ने कार्यक्रम राखेका छौँ। र आउने दिनहरूमा नेपालमा कोही पनि बेरोजगार नबस्ने र यो नेपाल एउटा कृषि प्रधान देश हो। हाम्रा देशभित्र धेरै जग्गा जमिनहरू बाँझो रहेको छ। धेरै यो किसिमका रोजगारहरूमा बाहिरका आदमीहरूले, बाहिरका मानिसहरू आएर रोजगार गरिरहेछन्। यस्तो अवस्थामा हामीहरू सम्पूर्ण नेपाली दाजुभाइहरू दिदीबहिनीहरू यो सिप सिकेर आफ्नो देशमा सम्पूर्ण क्षेत्रमा रोजगारीका अवसरहरू हामी सृजना गरेकोमा त्यहाँहरूलाई व्यवस्थापन हामी गर्दैछौँ। त्यसैले देशभित्र रहेका र देश बाहिर रहेका सम्पूर्ण श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई म के निवेदन गर्न चाहन्छु भने आज मे दिवसको उपलक्ष्यमा तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, अब आउने दिनहरूमा कुनै पनि हालतमा हाम्रो देशभित्र बेरोजगार कोही रहँदैन र सबैलाई अवस्था र आवश्यकता हेरेर रोजगारीको अवसरहरू उपलब्ध गराइनेछ भन्ने विश्वास दिलाउन चाहन्छु।
मन्त्रीज्यूलाई जुन खालको एउटा श्रम सम्बन्धी यहाँ एउटा श्रम तथा रोजगार मन्त्री पनि भएको नाताले यहाँले जुन एउटा सारगर्भिक भनाइ यहाँले राख्नुभयो त्यसको कदर गर्दै म यसप्रति यहाँलाई सानो जिज्ञासा के राख्छु भने मन्त्रीज्यू, जस्तै हाम्रो देशमा अहिलेसम्मका जुन घटनाक्रमहरू हेर्दै जाँदाखेरिमा विशेष गरेर धेरै कुराहरू भन्ने तर त्यसको रिजल्ट चाहिँ नि त्यो खालको ननिक्लने जुन हामीले त्यो देखिराखेका छौँ, त्यस्ता दृश्यहरू प्रशस्त छन् हाम्रो अगाडि र उदाहरणहरू पनि धेरै छन्। तर एउटा मन्त्रीज्यूले श्रम तथा रोजगार मन्त्री भएको नाताले र यहाँको जिम्मेवारी नितान्त गहन छ भन्ने कुरा आम नेपाली जनसमुदाय र हामी यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित जुन सम्पूर्ण चाहिँ नि सहभागी टिमले पनि हामी बुझ्दछौँ। तर त्यसको चाहिँ नि विशेष गरेर पहिलाको गतिविधि दोहोरिँदैन। हामीले पक्कै पनि जनताको चाहना, श्रमिकको चाहनाहरूलाई क्रमिक रूपमा सुधार गर्छौँ भन्ने ग्यारेन्टी यहाँले कसरी गर्न सक्नुहुन्छ मन्त्रीको नाताले?
म अहिले तपाईँ
हजुर मन्त्रीज्यू, सुन्दै हुनुहुन्छ? अब उताको आवाज अलि आइराखेको छैन। हेलो मन्त्रीज्यू, अब अहिले जुन केही अलिक टेक्निकल गडबडी आएको कारणले अहिले यो उहाँको उताको आवाज सुनिराखेको छैन। र आदरणीय दर्शक महानुभावहरू, मन्त्रीज्यूले भन्नुभएको छ, श्रम तथा रोजगार मन्त्रीज्यूले भन्नुभएको छ, जुन अहिले यो कोरोना भाइरसको समस्या आएको छ, यो समस्याले धेरै रोजगारीहरू गुम्ने अवस्था छ, तर हामी डराउनु पर्ने अवस्था छैन। र रोजगारी गुमेको पनि, चाहे त्यो विदेशमा रोजगारी गुमेको होस्, चाहे त्यो स्वदेशमै रोजगार गुमेको होस्, तर जब यो कोरोना भाइरसको एक खालको चाहिँ नि सेटल डाउन हुनेछ, यो सेटल डाउन पश्चात हामीले पक्कै पनि जुनसुकै ठाउँमा रोजगार गुमेका भए पनि उहाँहरूलाई व्यवस्थित गर्ने हामीले चाहिँ नि एक खालको योजना बनाएका छौँ र हाम्रो यसमा लाखौं श्रमिकहरू रोजगार सिर्जना गर्नको लागि हामी तत्पर छौँ र सम्भावना पनि छ। त्यसको लागि हामीले योजना बनाइराखेका छौँ र त्यो योजना हामीले लागू गर्नेछौँ भन्ने खालको जुन आश्वस्त उहाँले पार्नु भएको छ र यसप्रति जुन विगतका घटनाक्रमहरूले कतिको विश्वासिलो हुन्छ, हामी मन्त्रीज्यूको यो भनाइ जुन विगतमा भन्ने तर नगर्ने हाम्रो जुन बानी छ नेपालको जुन यो त्यो परिपाटी छ, यसप्रति हामीले थोरै शङ्का गरेका थियौँ उहाँसँग। तर यसले गर्दाखेरिमा अहिले टेक्निकल समस्या आएको कारणले अहिले मन्त्रीजी सम्पर्कमा आउनुभयो, मैले बोलेको सुन्नु भएको छ?
सुनिरहेको छु।
धन्यवाद। यहाँलाई मैले जुन पहिला पनि भन्ने र नगर्ने बानी छ, यो शङ्का मैले यहाँसँग राखेको थिएँ। अब यो शङ्का नगर्नुहोस्, हामी यसलाई चाहिँ नि कार्यान्वयन गरेर देखाउँछौँ र यो रिजल्टबाटै देखाउँछौँ भन्ने यहाँले केही आधार प्रस्तुत गरिदिनुहुन्छ कि मन्त्रीज्यू?
त्यसको लागि के छ भने हामीहरूले एउटा नयाँ टिम बनाएका छौँ। त्यो सहसचिवहरूको एउटा टिम छ। त्यो सहसचिवहरूको टिमले सम्पूर्ण त्यो मन्त्रालयहरूसँग सम्बन्धित पहिले जस्तो उद्योग मन्त्रालय, कृषि मन्त्रालयका सहसचिव, त्यसपछि भौतिक योजना मन्त्रालयको सहसचिव, त्यस्तै यो जलस्रोत मन्त्रालयका सहसचिव, सबै यो अलि सहसचिव लेभलका योजनाकारहरू, योजना शाखामा काम गर्नेहरूसँगको एउटा सहकार र त्यसपछि योजनाको मान्य सदस्य समेतको एउटा टोलीले काम गरिरहेको छ। त्यो टोलीले हाम्रो देशभित्र कुन कुन सेक्टरमा कति लेबरको आवश्यकता छ, कति दक्ष लेबरको आवश्यकता छ, कति अदक्ष लेबरको आवश्यकता छ, त्यो सम्पूर्ण खाका बनाउन तयार भएकोले र त्यसको लागि हाम्रो करिब करिब तयारी अवस्थामा छौँ। एक दुई दिन पछि हामी सम्पूर्ण विवरणहरू नै सार्वजनिक गर्छौँ। त्यसको त्यहाँसम्मको हाम्रो तयारी भइसकेकोले शङ्का गर्नुपर्ने ठाउँ छैन र तपाईँहरूले जुन शङ्का गर्ने एउटा परिपाटी रहेको छ त्यसको लागि यो अन्यथा लिने विषय पनि होइन। हामी जति भनिरहेछौँ त्यति नै भन्छौँ जति हामी गर्न सक्छौँ। त्यसैले म गरेरै देखाउने प्रतिबद्धताका साथ तपाईँ मार्फत यो कुरा पस्केका हुँ।
धन्यवाद मन्त्रीज्यू, यहाँले एउटा जिम्मेवार व्यक्तित्वको नाताले जुन भनाइ यहाँले राख्नु भएको छ, श्रम क्षेत्रको यहाँ सर्वे सर्वा एउटा अभिभावक भएको हुनाले यहाँप्रति विश्वास नगर्ने भन्ने कुरो रहँदैन। यहाँले जे कुरा भनिराख्नु भएको छ, आशा छ यहाँले त्यो कुरा पुरा गर्नको लागि पहल कदमी चाल्नु भएको कुरा पनि यहाँले राखिसक्नुभयो। अझै मैले सानो शङ्का मैले केमा देखाउँछु भने, जस्तै नेपालको ब्युरोक्रेसी, विशेष गरेर यसलाई यहाँले कसरी लिनुहुन्छ, नेपालको ब्युरोक्रेसी जुन छ, ब्युरोक्रेसी जुन पुरातन सोच र जनपक्षीय छैन र उनीहरूमा आफूप्रतिको एक खालको घमण्ड छ र जनताको लागि काम गर्दैनन्, यिनीहरूले आफूलाई के लाभ हुन्छ भन्ने हिसाबले अगाडि बढ्छन् र कुरा मात्रै गर्छन्, मन्त्रीहरूलाई र राजनीतिक नेताहरूलाई कन्भिन्स गरेर आफ्नो पक्षमा निर्णय गराउँछन् भन्ने खालको आरोप पनि छ। हामीलाई यो शङ्का पनि छ, तर हामीमा त्यस्ता प्रश्नहरू पनि आएका छन्। त्यसो भएको हुनाले अहिले बनेको जुन एक खालको यहाँले चाहिने आयोग जस्तो जुन बनाउनु भयो रोजगार सिर्जनाको लागि, त्यो आयोग अथवा त्यो समूहले काम गरेरै देखाउँछ, त्यसको लागि त्यसको अनुगमन हामीले यसरी गर्छौँ भन्ने हामीलाई कसरी यहाँले आश्वस्त पार्न सक्नुहुन्छ मन्त्रीज्यू?
त्यो मधेसमा एउटा भनाइ छ, तातातै भइसकेपछि लगेके दाढी पडोसीको छुरा भन्छ क्या त्यसलाई।
हजुर।
भनेपछि त्यो म तुरन्तै 2-3 दिनमा त सार्वजनिकै नै प्रतिवेदनै सरकार सार्वजनिक गर्दैछौँ र त्यसपछि हामी त्यसका सम्पूर्ण खाकाहरू नै सार्वजनिक गर्छौँ। यो लुकेर गर्ने विषय होइन, लुकाएर राख्ने विषय पनि होइन। त्यसैले तपाईँहरू के विश्वास हुनुहोस् भने हामीलाई यो ठुलो चुनौती छ। यो विश्वभरिका श्रमिकहरू नेपालभित्र आउँदाखेरि त्यत्तिकै छोडिदिने अवस्था छैन र नेपाल कम्युनिस्ट पार्टी सर्वहाराहरूको पार्टी भएकोले पार्टीको र सरकारको स्पष्ट निर्देशन के हो भने कुनै पनि हालतमा हामी मजदुरहरूको हितमा काम गर्नुपर्छ भन्ने एउटा स्पष्ट दृष्टि छ, दृष्टिकोण छ, निर्देशन छ। यस्तो अवस्थामा पनि र म स्वयं श्रम मन्त्रालय सम्हालेको कारणबाट आउने चुनौतीलाई कसरी सामना गर्ने त्यसको पूर्व तयारी भएन भने हामी भोलिका दिनहरूमा सफल हुन सक्दैनौँ। त्यसको कारणबाट हामी के सोच्या हो भने हामी पहिले तयारी भएर बसौँ। यो परिस्थिति 2-3 महिनाभित्र आउँछ। त्यो 2-3 महिनाभित्र आउनुभन्दा अगाडि हाम्रो सम्पूर्ण कार्ययोजना तयार हो भने हामीले कति क्वारेन्टाइन बनाउने, कहाँ कहाँ क्वारेन्टाइन बनाउने, कहाँ कहाँको साधन स्रोत उपयोग गर्ने, उहाँहरूलाई कसरी राख्ने, राखिसकेपछि उहाँहरूलाई कसरी रजिस्टर्ड गराउने, रजिस्टर्ड गराइसकेपछि कसरी सम्मानपूर्वक उहाँको घरसम्म पुर्याउने, घरसम्म पुर्याइसकेपछि त्यो परिवारसँग काउन्सिलिङ गरेर कसरी एकीकृत अवस्थामा गर्ने, त्यति मात्रै होइन कसरी त्यहाँ उहाँको पारिवारिक र सामाजिक अन्तर्घुलन गराउने, यी तमाम विषयहरूलाई हामीले चरणबद्ध रूपमा लैजाने कार्यक्रम बनाइरहेछौँ। र त्यसपछि त्यस उपरान्त उहाँहरूलाई इस्टाब्लिसमेन्टको लागि रोजगारीका अवसरहरू सिर्जना गर्ने वातावरण बनाइरहेछौँ र त्यसको लागि पनि हामी तयार छौँ। र त्यसको लागि जुन कार्यक्रमहरू मैले त अघि भने त्यो सम्पूर्ण विधिवत रूपमा व्यवस्थित रूपमा पूर्ण तयारीका साथ आउने नै भएकोले त्यतापट्टि हामी पूर्ण रूपमा तयार भएर तपाईँहरूको बिचमा पस्किन्छौँ र तपाईँ मार्फत सार्वजनिक गर्छौँ।
मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद, किनकि एउटा श्रम तथा रोजगार मन्त्री हुनुभएको नाताले पक्कै पनि यहाँको जिम्मेवारी, यहाँको काँधमा ठुलो जिम्मेवारी छ र आम नेपाली श्रमिकहरूले यहाँप्रति ठुलो भरोसा र विश्वास पनि गरेका छन्। यो श्रमिकहरूको भरोसा र विश्वासलाई यहाँले बुझेर आफ्नो कर्तव्य र आफ्नो जिम्मेवारी महसुस गर्नुहुनेछ भन्ने हामी आग्रह गर्दै, अब यहाँले एउटा कम्युनिस्ट पार्टीको सरकार भएको हुनाले यसले त्यो खालको जुन एउटा श्रमिकलाई पूर्ण रूपमा सम्मान गर्छ भन्ने खालको भावना पनि व्यक्त गर्नुभयो। र यही प्रश्नसँग मैले अहिले यो वर्तमान घटेका जुन घटना, जुन एउटा गतिविधिहरू छन्, यसमा पनि छोटो यहाँको प्रतिक्रिया मैले लिन चाहेँ मन्त्रीज्यू। र अब मैले यहाँसँग के भन्न चाहेँ भने, जस्तै भन्न त कम्युनिस्टको सरकार भनियो छ, कम्युनिस्ट पार्टीको सरकार भनेको त छ, त बुझिएको पनि छ र हो पनि, नाम त कम्युनिस्ट पार्टीको सरकार नै हो। तर यो अहिले जुन यो तत्कालीन यो एक हप्ताभित्र देखिएका घटना र त्यो विविध कुराहरूमा जुन आकर्षण देखिँदाखेरिमा, पदप्रतिको जुन मोह देखिँदाखेरिमा यो कम्युनिस्ट पार्टीको सरकार हो र भन्ने खालको जनतामा एक खालको शङ्का चाहिँ नि उठेको छ। यसलाई यहाँले कसरी हेरिराख्नु भएको छ?
यो राजनीतिक विषयमा कस्तो हुन्छ भने हरेक घटनामा एउटा क्रिया र प्रतिक्रियाहरू हुन्छ। यो सामान्य कुरा हो राजनीतिमा। यो राजनीतिको सानो झल्को मात्रै हो, यसले गर्दाखेरि विचलन हुनुपर्ने कुनै विषय होइन।
सरकारले एउटा ठुलो दृष्टिकोण लिएर, ठुलो एप्रोच लिएर, ठुलो एम लिएर अगाडि बढिरहेको अवस्थामा आपसी द्वन्द्वको कुराहरू, झिना मसिना कुराहरू आइरहन्छन्, गइरहन्छन्। त्यसले सरकारी नीति कार्यान्वयनलाई कुनै पनि हालतमा बाधा व्यवधान पुर्याउँदैन। त्यसोले म के भन्न चाहन्छु भने यी कुराहरूमा हामी नअल्झिने र हामी आफ्नो गन्तव्यमा अगाडि बढ्नको लागि यस्ता कुराहरूले कहीँ पनि बाधा पुर्याउँदैन। त्यसैले यो जे जे भइरहेछ त्यो राम्रै हुन्छ, यसको ल्यान्डिङ पनि राम्रै हुन्छ। यो सानोतिनो कुराहरू जबसम्म त्यो बाहिर आउँदैन तबसम्म त्यसको सकारात्मक सोल्युसन निस्किँदैन। त मलाई के विश्वास छ भने यो राम्रैको लागि भएको हो र यो ठुलो चुनौती जुन सामुन्ने आएको छ त्यसलाई सामना गर्न पनि यो आएको हो। र तेस्रो कुरा मलाई त केसम्म लाग्छ भने यो कोरोनाको जुन ह्याङ भइरहेछ मान्छेहरूमा, त्यो हात धुन गयो कोरोना, पेसाब फेर्न गयो कोरोना, त्यो ब्रस गर्न गयो कोरोना, जहाँ हिँड्दाखेरि कोरोना, निस्किँदाखेरि घरमा आउँदाखेरि कोरोना, यो सुन्दा सुन्दा मान्छेको दिमागमा जुन बोझ परेको छ त्यसलाई डाइभर्ट गर्न पनि यो भूमिका यो अहिलेको घटनाले अलिकति सहयोग गर्छ भने यसलाई सकारात्मक रूपमा पनि मैले लिने गरेको छु। र यो आम नागरिकहरूको अलिकति ध्यान डाइभर्ट गरेर नयाँ कुराहरू चिन्तन गर्ने, नयाँ नयाँ किसिमको योजना बनाउने सोच पनि दिमागमा आओस्, त्यसको एउटा मनोवैज्ञानिक उपचार पनि हो यो। त्यसैले यसलाई मैले कुनै पनि दृष्टिले नकारात्मक होइन, सकारात्मक लिएको छु। तपाईँलाई म विश्वास दिलाउँछु।
धन्यवाद मन्त्रीज्यू। अब फेरि उहाँले जुन खालको अत्यन्त सकारात्मक सोचका साथ आफ्नो भावना राख्नुभयो, राजनीतिमा कहिलेकाहीँ यस्ता उतार चढावहरू आउँछन् र ती जसरी आउँछन् त्यसरी व्यवस्थित हुन्छन् भन्ने एउटा यहाँले आशय व्यक्त गर्नुभयो। यहाँको आशालाई हामी धन्यवाद दिन चाहन्छौँ। र अब मैले यहाँसँग अर्को अलिक फरक खालको प्रश्न मैले यहाँलाई लिएर आउँदैछु। जस्तै त्यो के छ भने जस्तै हाम्रो देश विशेष गरेर रेमिटेन्सबाट ठुलो आम्दानी, वैदेशिक आय आर्जनको लागि ठुलो सम्भावना भएको र ठुलो आम्दानी आर्जन गरेको, आय आर्जन गरेको मुलुक पनि हो, सबैलाई थाहा भएको कुरा हो। अब अहिले दुवै ठाउँमा एक खालको समस्या देखिएको छ। विशेष गरेर विदेशबाट आएका श्रमिकहरू लकडाउनको कारणले जान पाएका छैनन्, यहीँ थन्किएर बसेका छन्। त्यस्तै गरेर यहाँ फर्किन खोजेका श्रमिकहरू लकडाउनको कारणले सम्बन्धित देशमा फर्केको त्यहीँ रहन परेको एउटा बाध्यात्मक परिस्थिति छ। यो कारणले उक्त श्रमिकहरूको चाहे त्यहाँ बसेको होस् चाहे यहाँ रहेका हुन्, उनीहरूको त्यो जुन त्यो भिसा हो, भिसाको चाहिँ नि त्यो डेट सकिएको, कन्ट्याक्ट डेट सकिएको, भिसाको डेट सकिएका यस्ता कैयौँ समस्याहरू हामीसँग आएका छन्। अब यसलाई यहाँले दुवै ठाउँका यो समस्या कसरी सल्टाउनु पर्छ भनेर यहाँले सोच्नु भएको छ र योजना कसरी बनाउनु भएको छ?
एकदम उचित सवाल छ तपाईँको र उचित किसिमले प्रस्तुत गर्नुभएको छ। पहिलो कुरा त यसमा के छ भने जुन व्यक्तिहरू, जुन श्रमिक दाजुभाइ दिदीबहिनीहरू बाहिर बसिराख्नु भएको छ र उहाँको श्रमिकको म्याद समाप्त भइसकेका छ र लकडाउनको कारणबाट फर्किन सकिरहनु भएको छैन, त्यसको लागि उहाँहरूले सम्बन्धित देशको हाम्रा राजदूतावासमा जानकारी गराउने र त्यो राजदूतावासले त्यो इन्ट्री गर्ने र उहाँहरूको नफर्कुन्जेलसम्मलाई म्याद थप गर्ने प्रक्रियाहरूको थालनी गरिया छ र त्यो त्यसरी नै समाधान हुन्छ। र हाम्रो नेपालमा बिदामा आएका व्यक्तिहरू जो बाहिर जान चाहेका छन् र त्यो देशले अनुमति प्राप्त गरेको छ, त्यो देशले हामीलाई हाम्रा मजदुरहरू पठाइदिनुहोस् भनेर अनुरोध गरेर पठाएका छन्, त्यस्ता व्यक्तिहरूलाई त्यो देशमा हामी पठाउँदैछौँ। त्यसको लागि सम्पूर्ण तयारीहरू भइराखेको छ। उदाहरण स्वरूप कोरियाबाट आएका करिब झन्डै 300-400 जति व्यक्तिहरू यहाँ लकडाउनमा पर्नुभयो र उहाँहरूलाई अप्ठ्यारो परेर जान नसकेको अवस्थामा हामीहरू उहाँहरूलाई पनि त्यो कोरिया सरकारको अनुरोधलाई क्याबिनेटमा राखेर क्याबिनेटबाट स्वीकृत दिएर हामी फेरि उहाँहरूलाई पठाउँदैछौँ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ। त्यसैले यो कोरोना, यो लकडाउनको कारणबाट वृत्ति विकासमा कहीँ पनि हामीले बाधा नहोस् भन्ने किसिमको वातावरण बनाउँदैछौँ। जुन श्रमिकहरू नेपालभित्रै छ र नेपालभित्रै जुन बेरोजगार भएको छ त्यस्ता कृषि मजदुरहरूलाई वा दैनिक ज्यालादारीमा काम गर्नेहरूलाई हामी कृषिका उत्पादन क्षेत्रमा अहिले पनि लागेर उत्पादकता बढाउन, नेपालभित्रका उत्पादकत्वलाई घट्न नदिन खालका वातावरण हामी बनाइरहेछौँ र त्यसको लागि हामी बिस्तारै खेतमा काम गर्नेहरूलाई ढिला गर्ने, उहाँहरूलाई अवसर प्रदान गर्ने किसिमको सरकारी निर्णय छ। त्यस्तो उत्पादकत्व बढाउने कामको लागि हामी बिस्तारै खुकुलो गर्ने पनि योजना बनाएका छौँ। त्यो तपाईँलाई जानकारी दिलाउन चाहन्छु।
धन्यवाद मन्त्रीज्यू। अब फेरि म यहाँसँग एउटा सानो शङ्का, जस्तै विभिन्न मिडियाले के लेखेको छ भने अब यो कतिको आधिकारिक भनाइ हो भनेर म यहाँसँग स्पष्ट हुन चाहेँ। जस्तै कोरियाबाट नेपालमा फर्केर आएका नेपालीहरू अहिले लकडाउनको कारणले नेपालमै, यहाँले यो भन्नुभयो, अलिक स्पष्ट मात्रै हुन खोजेको म, र त्यो उहाँ कोरियाबाट नै प्लेन पठाएर अनि नेपाली कामदारहरूलाई फेरि आफ्नै प्लेनमा फर्काएर लाने कुरा आएको छ भन्ने खालका अलिकति त्यो विभिन्न मिडियाहरूले लेखेका पनि छन्। के यो भनाइ कतिको आधिकारिक हो, मन्त्रीज्यूबाटै प्रश्न हुन पाए राम्रो हुन्थ्यो भनेर मैले सानो जिज्ञासा राखेँ यहाँसँग।
त्यो तपाईँले पाएको सूचना गलत हो। कोरियाबाट आएका बिदामा आएकाहरूलाई नेपाल भित्र नै व्यवस्थापन हुँदैछ र एनआरएनले पहल गरेर एनआरएनले आरएको प्लेन भाडा गरिरहेका छ र त्यसको लागि मैले आजै पनि मेरो कुरा भएको छ र उहाँहरू नेपालकै आरएको प्लेन लिएर जाँदै हुनुहुन्छ चार्टर गरेर र त्यो यो हप्ताभित्र अघि कमिङ विकमा उहाँहरू उड्ने वातावरण भइरहेछ।
धन्यवाद मन्त्रीज्यू। अब मैले अलि फरक खालको विशेष गरेर यहाँ श्रम तथा रोजगार मन्त्री भएको नाताले अब मैले के राखेँ भने अहिले विशेष गरेर श्रम ऐनमा के लेखिएको छ भन्दा जस्तै प्रत्येक म्यान पावर कम्पनीले प्रति वर्ष 100 जना श्रमिकहरू उसले उडाउनु पर्ने भनेर चाहिँ नि नियमावलीमा लेखिएको छ। तर अहिले यो लकडाउन भएर लगभग झन्डै अब अहिले 41 दिन लगभग हुन लाग्यो, झन्डै अब 12.75 भन्नाले चाहिँ नि 1.5 महिनाको अवस्था हुन लागिसक्यो। अहिले गतिविधि सारा ठप्प अवस्थामा छ। अब यसो हेर्दाखेरिमा धेरै म्यान पावरहरूले 100 जना उडाउन सक्ने अवस्था चाहिँ नि छैन मन्त्रीज्यू, देखिँदैन त्यो वातावरण अब चाहिँ नि। अब त्यसो भएको हुनाले अब यो बाध्यात्मककारी जुन ऐन हो, अब यो ऐन अनुसार कारबाही हुन्छ कि कन्सिडर गरिन्छ कि के हुन्छ, एउटा यहाँ जिम्मेवार र आधिकारिक व्यक्तित्व भएको हुनाले हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम जनता र म्यानपावर कम्पनीलाई जानकारी गराइदिनुहोस् न।
तपाईँले उठाएको कुरा सत्य हो, त्यो कानुनी व्यवस्थापन हो त्यो, र त्यो कानुनी व्यवस्थापनको लागि त्यहाँ कानुनी उपचार नै गर्नुपर्ने हुन्छ र कानुनी उपचार गर्दाखेरि यो मैले भनेर गर्नुभन्दा पनि यो व्यवस्थापनहरू हुँदैछ, कानुनकै हिसाबमा हुन्छ। नेपाल सरकारको नोटिसमा यो विषय छ। यो कोरोनाको कारणबाट उड्न नपाएको यथार्थता पनि हामीलाई थाहा छ। मलेसियाको कारोबार रोकिएकोले पनि त्यहाँ समस्याहरू भएको त्यो पनि देखिएको छ है। त्यसैले नेपाल सरकार यो विषयलाई कानुनी उपचारकै लागि व्यवस्थापन गर्दैछ, त्यो तपाईँलाई विश्वास दिलाउन चाहन्छु। तपाईँको सञ्चार माध्यम मार्फत यो सबैलाई जानकारी होस्, नेपाल सरकार संवेदनशील छ यो विषयमा।
धन्यवाद मन्त्रीज्यू। मैले यस यहाँको भनाइलाई आम यो के अरे मेन पावर कम्पनी र श्रमिक वर्गमा मैले एकचोटि फेरि पुनः यसलाई दोहोऱ्याउन चाहेँ। मन्त्रीज्यूको भनाइ अनुसार जुन खालको एउटा मापदण्ड छ र नियमावलीमा जुन कुरा उल्लेख गरिएको छ, अहिलेको समस्या लगभग सरकारले पनि बुझेको छ, श्रमिकले पनि बुझ्नु भएको छ र यो नियमावलीमा पनि लेखिएको छ। तर यो अहिलेको यो जटिलतालाई हेरेर अहिले जे लेखिएको छ त्यो कुरा जस्ताको तस्तै हामीले चाहिँ लागू गर्न सक्ने अवस्था छैन। सरकारले त्यसमा केही लचकता अपनाउनेछ भन्ने खालको कुरा एउटा श्रम तथा रोजगार मन्त्रीज्यूबाट जुन व्यक्त भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मेन पावर कम्पनी र श्रमजीवीहरूलाई पनि मन्त्रीज्यूको भनाइबाट यहाँहरू आश्वस्त हुनको लागि आग्रह गर्दै म फेरि पुनः मन्त्रीज्यूसँग जोडिँदैछु। मन्त्रीज्यू, र अब मैले अर्को के यहाँसँग जोडिँदैछु भने अहिले मेन पावर कम्पनीमा एक खालको समस्या छ, कारोबार ठप्प छ, गतिविधि शून्य छ, कतिपयले काम गर्न नपाएको अवस्था सबैमा विदित छ। तर मेन पावर कम्पनीको जुन 50 लाख त्यो जुन वैदेशिक रोजगार बोर्डमा राखिएको हुन्छ र पहिला यो जुन यो इराक सम्बन्धी जुन इराक सम्बन्धी घटनामा जुन मेन पावर कम्पनीमा एक खालको चाहिने ढुङ्गामुढा भएको थियो, त्यो बेला पनि मेन पावर कम्पनीलाई समस्या पर्यो भनेर त्यतिखेर त्यो रकम चलाउनको लागि फिर्ता दिएको थियो र अहिले पनि लगभग त्योभन्दा पनि निकै यो जटिल गतिविधि आएको हुनाले मेन पावर कम्पनीहरूले यो कुरा उठाइदिनको लागि मलाई के अरे यसो सुझाव पनि दिनुभएको थियो कि अब त्यो मेन पावर कम्पनीको यो गतिहीन र शून्य अवस्थामा अलिकति राहत हुने गरी यो निर्णय गराउन सक्ने वातावरण बन्न सक्ला मन्त्रीज्यू?
पहिलो कुरा त मन्त्रालयका सम्पूर्ण गतिविधि सञ्चार माध्यममा भन्न मिल्दैन। दोस्रो कुरा के छ भने यी समस्याहरू सबै सरकारको जानकारीमा छ। सरकारले कसैलाई पनि मार्का नपर्ने गरी निर्णय लिने हो। त्यसको लागि परिस्थितिहरू आउँदैछ होइन। अब यो सम्पूर्ण परिस्थितिलाई नेपालमा यो जुन कोरोना क्राइसिस छ त्यो विश्वमै छ र विश्वमा भइराखेको अवस्थामा नेपालमा पनि त्यो कुरा प्रभावित हुन्छ र त्यहाँ त्यस्तो अवस्थामा हामी नेपालीहरू संवेदनशीलताका साथ हामी त्यो लिन्छौँ, त्यसलाई हामी कुनै न कुनै निकास निकाल्छौँ।
भनेपछि मन्त्रीज्यूको भावनालाई मैले यसरी यहाँ गर्दा यो कुरा सम्प्रेषण गर्दा म ठिक हुन्छु कि गलत हुन्छु, म यहाँलाई नै यो कुरा राखेँ। जस्तै श्रम तथा रोजगार मन्त्रीज्यूले मेन पावर कम्पनी र श्रमजीवी वर्गलाई केही न केही राहत हुने खालको वातावरण बनाउँदै हुनुहुन्छ भन्ने कुरा मैले भने म राइट छु कि गलत छु मन्त्रीज्यू?
तपाईँ आफ्नो दृष्टिकोण राख्नुहोस्, हामी आफ्नो दृष्टिकोण सरकारी तौरमा गर्छौँ। सार्वजनिक केही गोप्य कुराहरू जुन निर्णय भइसकेका छैन, सरकारका निर्णयहरू सार्वजनिक सञ्चार माध्यममा बोल्न मिल्दैन मैले भने।
धन्यवाद मन्त्रीज्यू। पक्कै पनि एउटा गोपनीयताका कुराहरू हुन्छन्, हामी सञ्चार कर्मी हौँ, हामीले बुझ्न खोज्छौँ, तर सरकारी तहबाट गोपनीयताका कुरा होलान्। यहाँको भावनालाई कदर गर्दै म अब फेरि अर्को प्रश्नमा आउँदैछु। विशेष गरेर अहिले यो श्रमजीवी वर्ग सबैभन्दा बढी प्रभावित भएको श्रमजीवी वर्ग हो, चाहे नेपालमै हो, चाहे विदेशमा हो, चाहे विदेशबाट नेपाल आएर बसेको हो, चाहे नेपालबाट विदेशमा अहिले रोजगार मुक्त भएर बसेको अवस्था छ, रोजगारविहीन भएर बसेको अवस्था छ।
संवेदनशीलता छ। मैले भन्ने गरेको सुन्नु भएन।
र उनीहरू जाँदाखेरिमा जुन त्यो 1500 रुपियाँ जुन खालको चाहिँ उनीहरूबाट कट्टा गरिन्छ एउटा श्रमिक उद्धारको लागि भनेर, र रोजगार बोर्डमा लगभग लगभग 6 अरब प्लस चाहिँ नि त्यहाँ रकम जम्मा भइसकेको छ। र अहिले यो विपत्तिमा विशेष गरेर मजदुरहरूको श्रमिकहरूको उद्धारको लागि त्यो रकमलाई प्रयोग गर्न मिल्ने नमिल्ने के हुन्छ? अब यो मैले यो जिज्ञासा यहाँसँग बुझ्न चाहेँ मन्त्रीज्यू।
ठिक छ। त्यो रोजगारी के बोर्डमा रहेको पैसा को एकाउन्ट कति छ त्यो एकुरेट फिगर त म भन्न सक्दिनँ, झन्डै 5 अरबभन्दा बढी छ। तर त्यसको सदुपयोग श्रमिकहरूकै कल्याणको लागि हुन्छ र श्रमिकहरूलाई आइपर्दा समस्याहरू त्यो बाहिर मरेको खण्डमा, बिरामी भएको खण्डमा तिनीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा नै त्यो कुराहरूको प्रयोग गर्ने हो र त्यसको लागि व्यवस्थापन गरिएको छ। र अहिले जुन 81 को कोरोना भाइरसको जुन समस्या आएको छ त्यसका त्यो बोर्डमा रहेको पैसाको समाधानको लागि र यो कोरोना भाइरस को लकडाउनको अवस्थाबाट निस्किँदाखेरि उहाँहरूको स्वदेश आगमन वा यहाँको क्वारेन्टाइनमा राख्ने व्यवस्थापन लगायतका विषयहरूमा हामी त्यसको कसरी व्यवस्थापन गर्ने त्यसको लागि कार्यविधि बनाउँदैछौँ। तुरन्तै त्यो तपाईँले भने जस्तै त्यसैमा सदुपयोग हुन्छ त्यसको।
धन्यवाद मन्त्रीज्यू, यहाँले जुन खालको एउटा आश्वस्त पार्नुभयो, यो आश्वस्तपनलाई र यो आश्वस्ततालाई हामीले धन्यवाद दिनुपर्छ र सकेसम्म मजदुरहरू विशेष गरेर श्रमिकहरूको कल्याणको लागि यहाँको ध्यान गएको छ भन्ने कुरा हामी बुझ्दछौँ। र आम श्रमिक वर्गलाई पनि अहिले जुन श्रम तथा रोजगार मन्त्रीज्यू जुन हुनुहुन्छ उहाँले यहाँहरूको लागि सोचिराख्नु भएको कुरा व्यक्त गर्नुभयो। यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूले पनि हामीलाई सुझाव दिनुहोला। आदरणीय श्रमिक वर्ग जनसमुदाय मैले यो आग्रह गरेँ। अब मैले अर्को एउटा प्रश्न अलिकति यहाँलाई यो प्रश्नले कस्तो लाग्छ, अब म एउटा सञ्चारकर्मीको नाताले मैले यो कुरा राख्नै पर्ने हुन्छ। विशेष गरेर यहाँभन्दा पहिला जुन श्रम तथा रोजगार मन्त्री जुन गोकर्ण विष्ट हुनुहुन्थ्यो, यहाँलाई पनि थाहा भएकै कुरा हो, उहाँले धेरै कुराहरू राम्रो गर्नुभएको थियो, पक्कै पनि हो। लगभग लगभग उहाँ एक खालको चाहिँ नि श्रम तथा रोजगार मन्त्रीमा राम्रै एउटा लोकप्रियता पनि कमाउनु भएको थियो। तर पछि आएर यो के अरे मलेसियाको मेडिकल सम्बन्धी जुन खालको एउटा जिज्ञासा र त्यसमा उहाँ आलोचित हुनुभयो र जुन त्यो मलेसियाको स्वास्थ्य मलेसिया जानको लागि जुन स्वास्थ्य चेक गरिन्थ्यो त्यसमा 36वटा मेडिकल हरू थिए र तिनीहरूलाई इजाजत दिएको थियो। पछि उहाँले त्यसलाई बढाउनको लागि उहाँले आह्वान गर्नुभयो, इच्छुकलाई आह्वान गर्नुभयो। तर लगभग 86 के अरे मेडिकल कम्पनीहरूले सूचीकृत भए, तर 86 सूचीकृत भइसकेपछि 122वटा मेडिकल कम्पनीहरू सूचीकृतमा परे। तर फेरि पछि उहाँले के गरिदिनु भयो भने पूर्व त्यो जुन 36वटालाई नै उहाँले चाहिँ इजाजत दिनुभयो। यदि यो हो भने जुन 86वटा जुन कम्पनीहरूले मेडिकल इजाजत प्राप्तको लागि जुन खालको उहाँहरूले लगानी गर्नुभयो, उहाँहरूको लगानी अहिले डुब्ने अवस्थामा छ। र हुन त पूर्व मन्त्रीले गरेको हुनाले यो भार बोझ चाहिँ यहाँलाई छ, त्यसमा पनि यहाँ एउटा मन्त्री भएको नाताले यसप्रति यहाँको ध्यान कसरी आकृष्ट भएको छ मन्त्रीज्यू?
तपाईँ सिँगै मन्त्रालयको सबै कुराहरू आजै मे दिवसमा लिन खोज्नु भएको हो। यति लामो अन्तर्वार्ता हुँदैन यस्तो कुराहरूमा, तपाईँ सबै विषयमा नखोज्नुहोस्।
हजुर।
तर तपाईँले उठाइसकेको कुरा म के भन्न चाहन्छु भने यो मलेसियाको समस्या हो, नेपालको होइन। मलेसियाले दिएको स्वीकृति, मलेसियाले गरेको अस्वीकृति र विगतका हाम्रा आदरणीय मन्त्रीजीले गर्नुभएको काम कारबाहीमा म कुनै टिका टिप्पणी गर्न चाहन्न। उहाँले जे गर्नुभएको थियो राम्रै गर्नुभएको थियो, तपाईँले पनि भन्नुभयो, मैले पनि मानेको छु। र यी सम्पूर्ण विगतका मन्त्रीहरूको विषयमा र अहिले अरू देशले गरेको विषयवस्तुमा हामीले भनिरहनुभन्दा यो त्यो देशको समस्या हो, त्यो देशले जसरी स्वीकार गर्छ त्यसरी नै हुन्छ।
धन्यवाद मन्त्रीज्यू। अब यहाँले पक्कै पनि एउटा जिम्मेवार व्यक्तित्वको नाताले कतिपय हाम्रा जिज्ञासाहरू जस्ताको तस्तै भन्न मिल्ने नमिल्ने यो यहाँले बुझ्ने कुरा हो। त्यही पनि हामीले आफ्नो ठाउँबाट सञ्चारकर्मीको नाताले हामीले आफ्ना जिज्ञासाहरू राख्यौँ र यहाँले मलाई पुनः स्मरण पनि गराउनु भयो। अहिले विशेष गरेर यो मे दिवसको बेला भएको हुनाले सकेसम्म यतैतिर कन्सन्ट्रेट हुँदाखेरिमा धेरै राम्रो हुने थियो भन्ने खालको कुरा यहाँले गर्नुभयो। पक्कै पनि हो, हामीले यहाँलाई मे दिवसमै आम श्रमिक वर्गलाई शुभकामना र केही आश्वस्त पार्नको लागि यहाँलाई हामीले निमन्त्रणा पनि गरेका थियौँ, यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा यहाँले छुटेका केही कुराहरू राख्नै पर्ने बाँकी छन् कि मन्त्रीज्यू?
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको न्युज 2020को सम्पूर्ण युनिटलाई धन्यवाद। र तपाईँको टेलिभिजनको नाउँ मिथिला हो र कुरा नेपालीमा भयो, त्यो कुरा मैले बुझिनँ। तपाईँ मैथिलीमै कुरा गरे भए त्यहाँ स्थानीय मान्छेहरूले बुझ्थ्यो होला बढी। त्यो पनि अब नाउँ र काम मिलेन। त्यसको कुनै कार्यक्रम होला फेरि पनि, अनि कुनै बेला हामी त्यो मैथिलीमा पनि भनौँला। र आज तपाईँले जुन अवसर दिनुभयो तपाईँको सम्पूर्ण युनिटलाई धन्यवाद।
धन्यवाद मन्त्रीज्यूलाई। अब मैले आम दर्शक महानुभावहरूमा आज यो मे दिवस, विशेष गरेर श्रम दिवस, यो श्रमिकहरूको पर्व हो यो, र तर लकडाउनको कारणले आम श्रमिक जनसमुदाय अहिले विपत्तिमा फसेको अवस्था पनि छ, श्रमबाट रोजगारीबाट वञ्चित भएको अवस्था छ। विश्वमा, यो हाम्रो देशमा मात्र होइन, विश्वभरि नै यसले एक खालको तरङ्ग फैलाइदिएको छ। र पनि हामीले के गर्नुपर्छ भने मे दिवस श्रमिकहरूको दिवस हो, यो दिवस हामीले सम्झनै पर्छ। र आज श्रम दिवस भएको हुनाले म यस मिथिला नेपाल टेलिभिजनको तर्फबाट आम श्रमिक वर्गको जय जय होस्, राम्रो होस्, शुभ होस्। यो कोरोना भाइरसको समस्या यो सधैँको लागि होइन र यो केही समयको लागि हो र लगभग अहिले हामीले यो नियन्त्रित अब क्रमिक रूपमा विश्वभरि सुधार उन्मुख वेमा गइरहेको कुरा हामीले महसुस गरेका छौँ। पक्कै पनि यहाँहरूले पनि महसुस गर्नुभएको होला। र आज हामीले जुन खालको एउटा श्रम तथा रोजगार मन्त्रीज्यूसँग यो मे दिवसको उपलक्ष्यमा जुन खालको भनाइ यहाँहरू माझ लिएर आयौँ र मन्त्रीज्यूको भनाइ यहाँहरूलाई कस्तो लाग्यो र हामीले जुन कार्यक्रम प्रसारण गरिराखेका छौँ यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, पक्कै पनि यहाँहरूको जिज्ञासा हाम्रो युट्युबलाई सब्सक्राइब गरेर युट्युबमा कमेन्ट लेखिदिनु भयो भनेदेखि, सुझाव लेखिदिनु भयो भनेदेखि हामी यहाँहरूसँग पनि हामी सम्पर्कमा आउने थियौँ। आदरणीय दर्शक महानुभावहरू, मैले यो आग्रह गर्दै यो कार्यक्रम फेसबुकमा पनि जान्छ, यो टेलिभिजनमा पनि जान्छ, यहाँहरूले हेर्नुहोला र हामीलाई प्रतिक्रिया दिनुहोला। यहाँहरूको प्रतिक्रियाले हामी सच्चिने छौँ र सच्चिनको लागि हामीलाई केही न केही अवसर दिनुहोस्। र मन्त्रीज्यूले भन्नुभयो मिथिला नेपाल टेलिभिजन अब मिथिला नाम मिथिला छ तर भाषा चाहिँ नि यहाँले मिथिला भाषामै, मैथिली भाषामा नै प्रसारण गरिदिएको भएदेखि हुन्थ्यो भन्ने खालको शुभेच्छा यहाँले व्यक्त गर्नुभयो। त्यो दिनको पर्खाइमा छौँ हामी। त्यो कार्यक्रम मैथिली भाषाबाट पनि यसमा विभिन्न गतिविधिहरू पक्कै पनि प्रसारण हुनेछन् भनी मैले मन्त्रीज्यूलाई आश्वस्त पार्न चाहन्छु। र हामीले यो नाम मिथिला भएको कारणले यसमा मिथिला भाषामा मात्रै प्रसारण गर्नुपर्छ भन्ने हाम्रो मान्यता चाहिँ नि छैन, तर मिथिला भाषालाई पनि हामीले चाहिँ नि प्रमुखता दिनुपर्छ भन्ने खालले हाम्रो त्यो खालको सेड्युल छ। र मन्त्रीज्यूको जुन शुभेच्छालाई लगभग लगभग धेरै समय कुर्नु पर्ने छैन भन्दै म आज यहाँहरू सबैबाट बिदा हुन्छु र सबैलाई नमस्कार गरेँ। सबैको जय होस् मे दिवसको उपलक्ष्यमा।